दिपनारायण पराजुलीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष सच्चिदानन्द केसीज्यू, पूर्व मान्य गोमा भुर्तेलज्यू, यसै त्रिवेणी टोल सुधार समितिका सल्लाहकारज्यूहरू, युवा नेत्री पवित्रा भुर्तेलज्यू, त्रिवेणी ज्येष्ठ नागरिकका आदरणीय बुबा जहरमान लामाज्यू लगायत त्रिवेणीका सम्पूर्ण साना साना नानीहरू, महिला दिदीबहिनीहरू, आमा बुबाहरूलाई स्वीकार्नुहोस् न्यानो अभिवादन, दीपावलीको शुभकामना। हामी हरेकचोटि प्रस्तुति हुन्छौँ, केही न केही एउटा उद्देश्यका साथ प्रस्तुति हुन्छौँ। विगतले पनि हामीलाई एउटा धर्म, संस्कृति, विकास, रीतिरिवाज सबैतिर बाँधेर लिएर आएको एउटा यो त्रिवेणीलाई एउटा खुसीको कुरा, भर्खरै हामीले एउटा खेतको माझमा एउटा दलदलमा उत्पन्न भएको एउटा बस्तीलाई एउटा बहुत प्रेमका साथ यो ठाउँमा लिएर आउनको लागि अहोरात्र मेहनतको एउटा सुरुवात गर्ने हाम्रो एउटा यो अभियानलाई तपाईँहरूको साथ सहयोग र संस्कृतिलाई जगेर्ना गर्ने एउटा अभियानको अभियानकर्ताको रूपमा तपाईँहरूको योगदानलाई हामी कहिल्यै कहिले पनि भुल्न सक्दैनौँ। त्यसको निरन्तरतामा आज पनि सहभागिता भइरहनु भएको छ। विगतमा हामीले एउटा सानो एउटा प्रयासबाट भर्खरै उत्पन्न भएको एउटा संस्थाबाट खेलेको देउसीबाट त्रिवेणीका गेटहरू निर्माण गर्ने, त्रिवेणीलाई आवश्यक पर्ने मैले अहिले बोलिरहेको बुमहरू, समाइरहेको बुमहरू, माइकहरू लगायतका हाम्रा चाहिँ मनोरञ्जनका सामानहरू लगायत साधारण सभा गर्ने खर्च हामीलाई पोहोरको देउसीले जुटाइदिएको थियो। यसपालि पनि हामीले एउटा निश्चित एउटा उद्देश्यका साथ खेलेका छौँ, जुन उद्देश्य हामीले यस त्रिवेणीमा आवश्यक पर्ने हामीलाई यहाँ लगभग लगभग 65वटा घरधुरीका जनताहरू, यहाँका प्रत्येक घरधुरीहरूलाई आवश्यक पर्ने केही न केही एउटा एउटा कार्यक्रम गरिरहँदाखेरि हामी क्याटरिङसम्म जानुपर्ने बाध्यता हाम्रो रह्यो। निश्चित उद्देश्य हाम्रो थियो, त्यो उद्देश्य हामीले चाहिँ यस वर्ष चाहिँ हामीलाई त्रिवेणीमा चाहिने सम्पूर्ण सानो सानो 200-300 जना त्रिवेणीलाई आवश्यक पर्ने चाहिँ एउटा सानो कार्यक्रम गर्दै गर्दा यहीँ नै ती भाँडाकुँडाहरू, मेच कुर्सीहरू सबै यहीँ नै हामी चाहिँ जुटाउने एउटा प्रयत्नका साथ यी देउसी भैलो एउटा निश्चित उद्देश्यका साथ खेलिरहेका छौँ। हामीले यो भनिरहँदा यी र यस्तै कार्यक्रमहरू हामीले निरन्तर गर्ने एउटा प्रयत्न र कोसिसमा हामी लाग्नेछौँ। हामीले आज नै बेलुका कार्यक्रम समापन भएपछि आज नै दिनभरि कति उठेको छ भन्ने एउटा उद्देश्यमा हामी जानेछौँ। त्यो एउटा उद्देश्यमा जानलाई अहिलेको महँगी, अहिलेको सबै कुराले गर्दाखेरि हामीले एउटा संस्थाबाट खेल्ने देउसीलाई चाहिँ हामीले भाँडाकुँडा लगायतका मेचहरू लगायतका ग्यास चुल्हाहरू विभिन्न सामानहरू यहाँ जुटायौँ भने हामी अर्को वर्ष कार्यक्रम गर्दा, अबका दिनहरूमा केही कार्यक्रम गर्दा हामी अन्त काहीँ निर्भर रहनु पर्ने छैन, यहीँ नै हामी आत्मनिर्भर बन्न सक्नेछौँ। हामी साना साना प्रयासहरू हामीले गर्न मिल्ने सक्ने र हुने जति कामहरू हामी यहीँ गर्न सक्नेछौँ भन्ने एउटा निश्चित उद्देश्यका साथ हामीले एउटा न्यूनतम मापदण्डलाई पनि आधार मानेर एउटा हामीलाई थाहा छ महँगीको जमानामा हामीले निश्चित छौँ त्रिवेणीका 60-65वटा घरधुरी छन्, रोडभन्दा मुनि तल्लो चाहिँ एउटा धुलखेलको रोडभन्दा माथि एउटा सिमानाको घेराभित्र रहेको त्रिवेणीलाई आवश्यक पर्ने यो सार सामानहरू त्रिवेणीका यहीँका घरधनीहरूले जुटाउन सक्ने एउटा जमर्कोको साथ बडो उत्साहका साथ मैले महिला दिदीबहिनीहरू, मान्यजनहरू, सम्पूर्ण त्रिवेणीहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा यो वर्षको उद्देश्यलाई पूर्ता गर्नको लागि एकदम जुर्मुराएर आउनुभएको मलाई थाहा छ। मेरो कार्यकालमा एउटा सुनौलो त्रिवेणी बनाएर हस्तान्तरण गर्ने, भोलिको पिँढीहरूलाई बनाउने एउटा सिस्टम र मेट्रिकमा जाने एउटा प्रणालीमा हामीले विकास गरेर भोलि छोडेर जाने यो धरती, भोलि बिर्सिएर जाने यो संसारलाई एउटा अविस्मरणीय एउटा अमिट छाप छोडेर जाने हाम्रो अभिप्रेरित यो यात्रामा निरन्तर त्रिवेणीले दिएको यो साथ र सहयोगमा म हृदयदेखि नै दीपावली 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो त्रिवेणी दिनभरि देउसी खेल्छ, दिनभरि जाग्छ। पोहोर हाम्रो एउटा निश्चित उद्देश्य र आधार र शिलाहरूमा टेकेर त्रिवेणी आफै जाग्यो। यसपालि यो त्रिवेणीले भोलिको दिनमा 300-400 जनालाई भोज भत्तेर पकाएर खुवाउन, 200-300 जनालाई यो कुर्सी र मेचमा राख्नलाई त्रिवेणी आफै सक्षम हुनेछ। हामीले तपाईँहरू जस्ता लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई साक्षी राखेर बोलेका कुराहरू हामीले कि बाटा, कि पुल, कि मन्दिर, कि चौबाटाहरू, कि गेट, पानी पँधेरोहरूको लागि हामीले निरन्तर गरेका प्रयासहरू आफैमा एउटा इतिहास बनेर जानेछन् भन्दै केही सानातिना झिना मसिना त आउँछन्, जिन्दगी हो, यहाँ हरेक कुराहरू आउँछन्। मलाई थाहा छ, मैले धेरै कुरा बुझेको छु। यहाँ अहिले हाम्रो एउटा यो फुलै फुलको बत्ती नै बत्तीको यो महान चाडमा अहिले हामी खुसी साट्ने बेला हो। भोलि गरौँला, बाँकी कुराहरू भोलिका दिनहरूमा गरौँला भन्दै सम्पूर्ण यहाँ त्रिवेणीमा रहनुभएका मेरा सम्पूर्ण मान्यवरहरू, मेरा सहयात्रीहरू, यो अभियानमा साथ र सहयोग हातमा हात मिलाएर एउटा अभिप्रेरित र एउटा सृजनशील भएर लाग्ने सम्पूर्ण जोसिला मनहरूलाई दीपावली 2081 को शुभकामना भन्दै हाम्रा ज्येष्ठ सदस्य आदरणीय बुबा, हेर्नुहोस् त कस्तो छ एउटा जिन्दगीले दिएको उपहार। यो उमेरसम्म सबै कान सुन्ने, यो उमेरसम्म टाढा टाढाका दृश्यहरू देख्ने। अहिले हामीलाई लाग्छ हामीलाई हाम्रा उमेरका साथीहरू त्यो बाटामा हिँडेका धेरै कुराहरू पहिलाउन सक्दैनन्, उहाँ देख्न सक्नुहुन्छ। यस्ता लब्ध प्रतिष्ठित व्यक्ति, समाजका एउटा होनहार मान्छेबाट, एउटा जिउँदो इतिहासबाट यो देउसी सुरु हुन गइरहेको छ। र यसै वडाका विकास प्रेमी वडा अध्यक्षले पनि हामीलाई सच्चिदानन्द केसीज्यूले पनि निकै एउटा सुनमा सुगन्ध छर्देर हाम्रो देउसीलाई अझ मर्यादित बनाइदिनको लागि एउटा निकै योगदान गर्नुभयो। हामीसँग पूर्व मान्य हुनुहुन्छ, विभिन्न एउटा हामीले मान्नुपर्ने मान्यजनहरूको साथ र सहयोगको साथ आजको यो उत्साहजनक देउसीलाई भव्य रूपले हामीले प्रस्तुत गर्ने छौँ भन्दै म आदरणीय बुबाबाट देउसी सुरुवात गर्न चाहन्छु। हाम्रा मादल बजाउने साथीहरूलाई मादल बजाएर र सम्पूर्ण यतापट्टि मन्दिरको साइडमा रहनुभएका साथीलाई, आर्थिक विभागका साथीहरूलाई हाम्रा सहयोग गर्ने एकजना साथी रहनुहुनेछ र मन्दिरलाई नछेकिकन हामी यस्तो गोलबद्ध भएर बुबाको देउसीबाट हामी औपचारिक सुरु गर्नेछौँ भन्दै म यहाँबाट औपचारिक कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
त्यो मादल समाउँदा।
भाषीलाई भन
देउसी रे,
आफ्नो गाउँमा,
देउसी रे,
आफ्नो टोलमा, रामगढी बाना, सबगढी बाना, बिस्तार गर, स्वस्थ गर, अर्काको झ्याउ झ्याउ जिउ जिउ नगर भए हो।
देउसी रे, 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 देउसी रे,
रामगढी बाना, एकै सोले, एकै बोली, एकै लोली, रामगढी बाना, सबले बाना, ल भए हो।
देउसी रे, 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 देउसी रे,
तर घरमा, आफ्नो टोलमा, रामगढी बाना, शर्मिले बाना, यत्रो भाउजी, म देउसीलाई माग्दै आएको, यो बाली रालले पठाएको मलाई माग्नु भनी देउसे यति जान कसो गरी पाल्नु भगिमले लाठी टेक्दा टेक्दा ठनकै भाँच्यो, म पनि देउसे लड्दै बढ्दै आइपुग्यो म त।
देउसी रे, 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 देउसी रे।
हस् त, धन्यवाद। उहाँलाई एकदम जोरदार तालीले एकपल्ट स्वागत, सम्पूर्णले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।